एक नयाँ
नोभल कोरोना भाइरस एउटा नयाँ प्रजातिको भाइरस हो। नोभल कोरोना भाइरसबाट आफू तथा आफ्नो परिवारलाई बचाउन निम्न उपायहरू अपनाउनुहोस्। नियमित रूपमा साबुन पानीले हात धुने, जङ्गली तथा घरपालुवा पशुपन्छीको असुरक्षित सम्पर्कबाट टाढा रहने, मासु तथा अन्डा राम्रोसँग पकाएर खाने, रुगा खोकी अथवा ज्वरो आएमा तुरन्त स्वास्थ्य संस्थामा सम्पर्क राख्ने।
तँ जा भित्र कुनी।
होइन, के साह्रो सुत्छौ? कुखुरा मर्न लागिसके, दाना पनि अब यति मात्रै छ। सबै कुखुरा खाडलमा हालिन।
मान्छे त कुन दिन मर्छ, अब खाडलमा हाल्ने दिन अब कुखुरा मर्छ नि त। आज के खाएर फाल्ने कि काम?
खैनी खाऊ नि तिमी, तिमीलाई खैनी भइ भइहाल्छ, हामीले किन खानु पर्यो? ल यति बोकेर हिँड। ए अब ग्यास पनि सक्यो, अब खाऊ। बजारमा खुब सुख दिने भनेर ल्याएको होइन, सुख दिने भयो जिन्दगीभरि सुख दिने भयो मलाई। अब बजारमा ग्यास पनि पाउँदैन।
भुत्रो खान भुत्रो तेरो बाउको।
मानसिक रूपमा घरमा बस्दाखेरि चाहिँ तनाव हुने भएकोले गर्दा विभिन्न किसिमका चाहिँ एक्सर्साइजहरू, मेडिटेसनदेखि लिएर फिजिकल जस्तै योगा पर्छ। त्यो बाहेक शारीरिक रूपमा तन्दुरुस्त रहनलाई र मानसिक रूपमा रहनको लागि चाहिँ सन्तुलित भोजनको पनि आवश्यकता पर्दछ, जसमा हरियो सागसब्जीहरू, माछा मासु राम्रोसँग पकाएर र यसरी चाहिँ हामी।
अन्डा छ त, अन्डा छ, खान। मेरो नानीले चुट्यो चुट्यो कि चुटेन? खै यहाँ खै हेरौँ, चुट्यो कि गयो कि गएन? ल अब खैनी खान्छ मुख चुटेर? नखाने, अब बाबाले खान्छ नि त। अनि खै हेर्नु यहाँ के लायो? येल्लो कलरको लायो। अब घुम्न जान मिल्दैन, पापा पसल पनि बन्द छ। अब लकडाउन खुलेपछि जाने बाबासँग। हस्। त्यो दृष्टिले ढाँट्छ नि, पहिला ढाँट्छेस्, लकडाउन खुलेकै छैन। खै अलि उता मुख लगा, यता आउँछ। के छ त खेल्ने कुरो? उता खेल न।
ओएस आयोजित यस राहत कार्यक्रममा सबैजनाहरूले आफ्नो दूरी चाहिँ कायम राखेर मास्क तथा सेनिटाइजरहरू पालै पालो लिनुहोला, भिडभाड नगरिदिनु होला। सबैमा विनम्र अनुरोध गर्न चाहन्छु।
के को नाटक हो? त्यसका बाउको यो झोल र त्यो त्यसको बाउको टालो यो के गर्न ल्याएको? चिरपट हाल्न खेदाउन सकिनस्?
किन कराउनु पर्यो त अब?
उमालेर खान्छस्?
अच्छा, दानालाई फोन गरेको थियो, पुरानो क्लियर नभई फेरि दिँदैन
के गर्नु? त्यसको क्लियर पहिला गरिदिएको थियो त 4 लाख हुँदा पनि नि भन्नुहोस्।
भनेको। मानेन
अनि यस्तो अप्ठ्यारोमा दाना नरोकिदिनु, कुखुरा मर्न लागे अप्ठ्यारो पऱ्यो भनेर एकचोटि भन्नुहोस्।
भनेको मैले।
त्यो के साह्रो मातिएको हो? के काम गरेर? हेलो दाजु, म खिलेन्द्र भाइ बोलेको, खिलेन्द्र। यता कुखुरा फार्मबाट। सुन्नु न दाइ, म त मरेँ नि दाइ, अब मैले त एकदमै समस्या पऱ्यो कि। अब यो कसरी हुन्छ दाना यो अलिकति मिलाउनु पऱ्यो एकचोटि। होइन अब यस्तो छ नि त, अब अन्डा अरूतिर पनि माल कटेन, अब बरु माल पनि लानु मिलाएर 800-900 कसरी हुन्छ के गरेर हुन्छ अब। होइन दाइ, होइन मैले पैसा छ, मैले तिर्नु छैन भनेको छु त। अब पैसा त छ त, अब पैसा म मिलाउँछु, अब पैसा हुन्छ 2-4 दिनमा होइन। अब अहिलेको समस्या तपाईँलाई थाहा त बुझ्नु भएको छ नि। त्यही त नि, अब त्यो 1,12,000 भयो त्यो, अब अलिकति मिलाएर अलिकति समय ऊ भएपछि म मिलाउँछु। तर अहिले त अब बचाउनै पो गाह्रो पर्छ दाजु, कुखुरा त बचाउन गाह्रो पऱ्यो, अब घरमा पनि त चुलो बलेन। भित्र घर बस।
के गरेको यो? के गर्न खोजेको?
गाडिदिन्छु अब यो पैसा उठाउँदैन अरे के गर्नु त नि?
दिमागमा ठिक छ? राम्रो हुन्छ अहिले खाना पर्दैन। यही भएको अन्डा पनि बेच्छ, के गर्छ? दाना के गर्छ? हाम्रो मात्रै हो, दुनियाँका अन्डा यस्तै भएका छन्। छोड, अलिक पछि त बित्छ नि। अहिले बिकेन भने 4 दिन पर्छ।
गाडिदिन्छु।
छोड, मैले
Nepali radio network radio NRN 99.1 मा यो हो युट्युब हिट्स।
चामल पनि सकिन्छ ठुक्क। यस्ता तन्नामा काम परेर जिन्दगीभरि दुःख पाउनु भयो, दुनियाँलाई सरापेको लाग्नु भयो। ल यति नै हो चामल।
लामो समयदेखि भएको लकडाउनका कारण दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्दै आएका परिवारहरूलाई बिहान बेलुका हातमुख जोड्न समस्या भइरहेको तर्फ मध्यनजर गर्दै वडा नम्बर 10, 9 र 6 मा खाद्यान्न राहत वितरण गरिएको हो। नेपाल सरकारले घोषणा गरेको लकडाउनको समयमा काममा जान नपाएका दैनिक ज्यालादारीमा काम गर्ने विभिन्न विपन्न परिवारका मानिसहरू भोकभोकै नै नपरुन् भनेर विभिन्न सामाजिक सङ्घ संस्थाहरूको सहयोगमा खाद्यान्न राहत वितरण गरिएको जानकारी दिएका छन्।